Hello, namaste, and welcome to Ke Aaja Gharmai. It's a fresh start of the week and we are back again with some really fresh content as well. Ke Aaja Gharmai आउने गर्छ every Sunday to Friday 1:30 बजेदेखि 12:30 बजेदेखि 1:30 बजेसम्म live Kantipur TV HD मा, and to give you company for the next 1 hour to fill you with new information and with new ideas, we are your hosts. I am Sagarika with my beautiful co-host.
Well, this is me, Dipanjali. Welcome once again. र यस, धेरैभन्दा धेरै जानकारी यो कार्यक्रममा तपाईँले पाउन सक्नुहुन्छ because as you know, it's a complete home affair show जहाँ घरसँग रिलेटेड, घरको सेरोफेरोमा रिलेटेड विभिन्न कुराकानीहरू, हाम्रो स्वास्थ्य, हाम्रो इन्टिरियर्स, हाम्रो परिवार, हाम्रो गार्डन, हाम्रो घरको इन्टिरियरहरू, त्यसै गरी खानेकुराहरू, पकवानहरू, यो विभिन्न विभिन्न कुराहरूलाई हामीले इन्क्लुड गर्दै आएका छौँ। र yes, it's a fresh start of the week, यानि कि आज सन्डे र आज एकदमै इन्ट्रेस्टिङ कुराकानीहरू त छँदै रहेछन्। त्यसमा पनि खास कुराबाट सुरु गरौँ होला सागरिका, होइन?
Yes, definitely.
र नर्मली हामी जहिले पनि खानेकुराहरूको कुरा त गर्छौँ नै, तर आजकल जुन खानेकुराहरू त्यति हेल्दी छैनन् भन्ने कुरा हामी सबैलाई थाहा छ, होइन? विभिन्न किसिमको चाहिँ पेस्टिसाइड्सहरू युज गरेको हुन्छ, फर्टिलाइजर्सहरू युज गरेको हुन्छ र purely organic fruits and vegetables खान पाऊँ भन्ने इच्छा हुँदाहुँदै पनि हामी सायद कहीँ कतै केही कुरामा चुकिरहेका छौँ जस्तो फिल हुन्छ, होइन?
Yes, definitely. र usually, हामी बच्चा हुँदादेखि, an apple a day keeps the doctor away पनि भन्थ्यौँ। तर अहिले आएर चाहिँ इभन एउटा एप्पलमा पनि there so many things going on, be it pesticides होस् अर अरू वेमा जसलाई त्यसलाई प्रिजर्भ गर्नको लागि युज गरिएको डिफ्रेन्ट केमिकल्सहरूले गर्दाखेरि पनि एउटा सिम्पल एप्पल मात्र पनि has become very very unhealthy. र like Dipanjali said, we all want to have fresh food, nutritious food, तर कहीँ न कहीँ मेबी यो इन्भाइरोमेन्टले गर्दाखेरि अरू जुन यो एकदम कमर्सियलाइज्ड बेसी भएको छ हाम्रो मार्केट, त्यसले गर्दा पनि हामीले हेल्दी फुड चाहिँ खान नपाइरहेका छौँ।
सो लास्ट टाइम हामीले एकजना एकदमै एक्सपर्ट, हेल्थ एक्सपर्टलाई पनि बोलाएका थियौँ, डक्टरसँग कुरा पनि गरेको थियौँ, जस्तै फुडमा कति मात्रामा चाहिँ प्रिजर्भेटिभ्सहरू हुनुपर्छ या अरू फ्याक्टर्सहरूले चाहिँ कस्तो इम्प्याक्ट पार्छ हाम्रो हेल्थमा, हाम्रो शरीरमा भन्ने कुराहरू गरेका थियौँ। सो आज विशेष गरी I would like to talk about waxing in fruits, होइन? र व्याक्सिङ इन फ्रुट्स भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि बजारमा हामीले स्याउहरू या कुनै पनि किसिमको फ्रुट्सहरू किन्दैछौँ भने यसो आँखाले हेर्ने बित्तिकै एकदमै चमकदार, अलिकति टलक्क टल्केको हुन्छ नि, हेर्दाखेरि नै पलिस गरेर राखेको जस्तो फिल हुन्छ भने, चिल्लो सर्फेसको हुन्छ भने that fruit has to be waxed, होइन?
Yes.
Fruit wax. So यो किन गरिन्छ त व्याक्स भन्ने पनि एउटा ठुलो क्वेसन हुनसक्छ, right?
Yes, definitely. र इनफ्याक्ट फ्रुट्सहरूमा चाहिँ US food and drug एडमिनिस्ट्रेसनले चाहिँ के भनेको छ भने certain amount of wax is permitted है। It might be good as well, but again एउटा लिमिट्समा भएन अर एकदम जथाभावी मनपरी वेमा हामीले व्याक्सहरू युज गर्न थाल्यो भने चाहिँ it can be really unhealthy and it can also hamper our health in so many different ways. Now wax किन गरिन्छ भन्दाखेरि पनि युजली फ्रुट्सलाई चाहिँ प्रिजर्भ गर्नको लागि, धेरै टाइमसम्म फ्रेस होस् भन्नको लागि व्याक्स गरिन्छ। र युजली जब फ्रुट्सहरूमा पनि they have their natural wax पनि हुन्छ, होइन? तर फार्मर्सहरूले चाहिँ what they do is once they pick the fruits, त्यसमा डर्टहरू हुन्छ, लिटर हुन्छ, लिफ हुन्छ, सो त्यसलाई धुँदाखेरि, त्यसलाई सफा गर्दाखेरि चाहिँ व्याक्स पनि जान्छ। So the shininess is gone, the sparkling thing is gone. That's why they add extra wax to make it shining and shiny र एट the same time त्यसलाई प्रिजर्भ गर्नको लागि पनि एक्स्ट्रा व्याक्स चाहिँ युज गरिरहेको हुन्छ।
ओके, जस्तै फलफुलहरू र भनौँ न फ्रुट्सहरू specially when they are picked from the tree directly, त्यही पिक गरिसकेपछि प्याकेजिङसम्म र मान्छेहरूको घर घरमा, होइन, हात हातमा पुगुन्जेलसम्म they are like so many processes, होइन? पिकिङ भयो, त्यसपछि प्याकिङ भयो, त्यसपछि त्यसलाई चाहिँ लोडिङ भयो, होइन? यो सम्पूर्ण प्रोसेसमा चाहिँ नि कहीँ न कहीँ यो ट्रान्सपोर्टिङ प्रोसेसमा पनि चाहिँ केही न केही मात्रामा धेरै टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ न्युट्रियन्टहरू कम हुँदै जान्छ, होइन? सो त्यो न्युट्रियन्टहरू पनि कम नहोस्, चाँडै नसडोस्, नगलोस् भन्नको लागि चाहिँ केही मात्रामा व्याक्स गरिएर चाहिँ फ्रुट्सहरूलाई चाहिँ या भेजिटेबल्सहरूलाई चाहिँ लङ टाइमसम्म प्रिजर्भ गर्नको लागि चाहिँ यसरी व्याक्सिङ गरिन्छ। र 12th सेन्चुरीमा अकर्डिङ टु the जुन टेक्नोलोजिसहरूसँग हामी खेल्दै आइरहेका छौँ, टेक्नोलोजिसहरू जुन जुन दिनानुदिन एकदमै भास्ट भइरहेको छ, यही सन्दर्भमा 12th सेन्चुरीमा चाहिँ यो एक्चुली सुरु भएको थियो, होइन?
Okay.
सो फ्रुट व्याक्सिङ भनेर चाहिँ जब कि it was done just to preserve the fruits, होइन? त्यसलाई चाहिँ लङ टाइमसम्म फ्रेस राख्नको लागि चाहिँ गरिएको थियो।
Okay.
सो बेसिकली अब व्याक्स पनि विभिन्न किसिमका हुन्छन्, फ्रुट्समा प्रयोग हुने व्याक्सहरू पनि धेरै किसिमका हुन्छन्। त्यो धेरै किसिमका व्याक्सहरूमध्ये पनि, होइन, कुन किसिमका व्याक्सहरू चाहिँ हेल्थको लागि राम्रो हुन्छ या कुन किसिमको व्याक्सहरूले चाहिँ हाम्रो हेल्थको लागि चाहिँ त्यति नेगेटिभ इम्प्याक्ट दिँदैन या कुन किसिमको व्याक्सहरू चाहिँ एकदमै डेडली हुन्छ होइन, पोइजनस हुन्छन्। सो नेचुरल अनि आर्टिफिसियल व्याक्सहरूको कुरा गर्नुपर्दा सम व्याक्स are natural होइन, नेचुरल तरिकाबाट बनिएको व्याक्सहरू हुन्छ र नेचुरल प्रोसेसमै राखिदिएको पनि हुन्छ होइन।
Yes, definitely. र यो नेचुरल र आर्टिफिसियल व्याक्समा पनि एकदमै कमनली युज हुने नेचुरल व्याक्स भनेको चाहिँ जुन shellac, which is obtained from lac beetle, र at the same time beeswax पनि एकदमै, these are all natural waxes. र एट the same time जुन कार्नोबा व्याक्स, जुन चाहिँ कार्नोबा पाम ट्रीबाट निस्केको व्याक्सलाई पनि हामीले युज गर्न सक्छौँ, and these are the natural ones, these are kind of good ones as well, जुनले धेरै यहाँको हेल्थमा चाहिँ कुनै पनि किसिमको इफेक्ट पार्दैन। र एट the same time अर्को एकदमै कमनली युज व्याक्स भनेको चाहिँ पेट्रोलियम बेस्ड हुन्छ र this is actually an artificial wax. र यसले चाहिँ यो व्याक्स युज गर्नुको मेन उद्देश्य, मेन मोटिभ भनेको चाहिँ जुन सेल्फ लाइफ, जुन like you said, ट्रान्सपोर्टेसनदेखि लिएर हाम्रो घरसम्म आइसक्ने जुन यो लामो प्रोसेस छ, प्याकेजिङको प्रोसेस, त्यसमा चाहिँ अलिकति लङ सेल्फ लाइफ होस्, प्रिजर्भ हुन सकोस् भनेर चाहिँ petroleum wax is also used. र अर्को चाहिँ पेट्रोलियम भनेको चाहिँ it's actually hydrophobic र यसले गर्दाखेरि चाहिँ it's like water repellent के। So what it does is यो जुन पेट्रोलियम बेस्ड व्याक्स कोटिङले चाहिँ it will prevent the loss of water from the fruits, जुनले गर्दाखेरि चाहिँ जुन फ्रुट्समा श्रिङ्क हुने अर इभन भेजिटेबल्समा पनि श्रिङ्क भएर अलिकति सानो भइदिने, साइज घट्ने, अरू कहिलेकाहीँ चाहिँ रिङ्कल्स पनि हामीले देख्न सक्छौँ होइन, त्यस्तो रिङ्कल्सहरूलाई पनि यसले रिमुभ गर्छ and it extends the life of the shelf life.
Alright, so mostly हामीले चाहिँ अलिकति कमर्सियल प्रड्युसर्सहरू जो हुनुहुन्छ नि, जसले चाहिँ धेरै मात्रामा फ्रुट्स र भेजिटेबल्सहरू चाहिँ उत्पादन गर्नुहुन्छ र बिक्री वितरण गर्नुहुन्छ, उहाँहरूले चाहिँ धेरै जस्तो यो ब्याक्टेरियासाइड्स त्यसै गरी फङ्जिसाइड्सहरू चाहिँ युज गरेको हामी पाउँछौँ र यसले गर्दाखेरि चाहिँ एउटा सर्ने गल्ने चाहिँ यो प्रोसेस कम हुँदै जान्छ होइन। बट स्टिल यी चिजहरू भनेको हाम्रो हेल्थको लागि डेफिनेटली यसले चाहिँ नि नेगेटिभ इम्प्याक्ट पार्छ नै। सो टु मेन रिजन किन चाहिँ नि व्याक्सहरू युज गरिन्छ भन्दाखेरि नम्बर वान हामीले भनिहाल्यौँ एज अ प्रिजर्भिङ एजेन्ट होइन। सो जस्तो टाइममा चाहिँ फर्स्ट टाइम when व्याक्सले चाहिँ हाम्रो फ्रुट्सहरूलाई चाहिँ it keeps well moisturized and moisture हुने बित्तिकै most of the oxygen is out होइन, एन्ड यसले चाहिँ बिस्तारै बिस्तारै गल्ने सर्ने हुन्छ कि चाँडै हुँदैन, नेचुरल प्रोसेसमा हुँदैन कि बिस्तारै बिस्तारै हुने हुन्छ। सो कुनै कुनै सेकेन्ड भनेको चाहिँ it's non biodegradable packing पनि हुन्छ नि त होइन। सो यसरी चाहिँ हामीले यो कुराहरू याद गर्नुपर्छ, कस्तो किसिमको व्याक्सहरू प्रयोग भएको छ, कतिको मात्रामा हामीलाई सुहाउँदो छ, या हामीले खाना लाग्दाखेरि पनि हामीले चाहिँ व्याक्स छ छैन या भएको या नभएको पनि हामीले टेस्ट गर्न पनि मिल्छ। Do you have this idea?
Yes, definitely. I didn't know that, यसको बारेमा त्यति धेरै मलाई जानकारी थिएन, बट अभियसली एप्पलको बारेमा चाहिँ अर युजली फ्रुट्सको बारेमा what I've heard is directly नखानु होइन, अलिकति वार्म वाटरमा अरू कुनै पनि भेनेगरमा डुबाएर खानुपर्छ भन्ने चाहिँ that I had that knowledge, but then I did not know कि यो फुड व्याक्सिङमा पनि यति धेरै डेप्थ छ भनेर चाहिँ मलाई थाहा थिएन।
सो बेसिकली एप्पलको चाहिँ खास भन्ने हो भने एज you said नि इन the first होइन, apple in the day keeps the doctor away भनेर हामीले यो कुरा गऱ्यौँ र एप्पलको चाहिँ सबभन्दा धेरै न्युट्रिएन्ट भनेको नै त्यसको चाहिँ बोक्रामा हुन्छ होइन।
Yeah.
तर त्यो व्याक्स, फ्रुट व्याक्स भनेको त्यो बोक्रामै लगाइन्छ, बाहिरबाटै साइनी हुन्छ कि त्यो apple. So where how we can see यदि त्यसमा चाहिँ व्याक्स युज भएको छ या छैन भन्दाखेरि चाहिँ फर्स्ट अफ अल त्यो बोक्रामा नै हामीले यसरी औँला अलिकति हामीले नङ हालेर हेऱ्यौँ भने चाहिँ स्क्रच गर्दाखेरि एउटा लेयर आउँछ कि some polishes come in your nails होइन अलरेडी।
स्क्रच गर्ने? Okay.
सो त्यसपछि त्यो व्याक्सलाई चाहिँ हामी कसरी हटाउने त भन्दाखेरि हामीले चाहिँ एकदमै ल्युक वार्म वाटरमा त्यो एप्पललाई वास गरेर खान सक्छौँ या भेनिगरमा डुबाएर पनि खान सक्छौँ होइन। सो अब त्यसको बोक्रालाई पिल गरेर खाने या यतिकै खाने पनि that is like two different questions हुन्छ नि।
I know.
So yeah normally so हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यसरी भेनिगरमा वास केही टाइममा डिप गरेर वास गरेर खाएका छौँ भने it's quite healthy.
It's a big confusion for us as well.
तर सकेसम्म यदि त्यो व्याक्स किसिमको चाहिँ पलिस हामीले नेल्समा फिल गऱ्यौँ भने चाहिँ सकेसम्म त्यस्तो एप्पलको चाहिँ बोक्रा नखाएको राम्रो हुन्छ होइन।
Because obviously त्यसमा पाउने न्युट्रियन्ट्स भन्दा पनि बेफाइदा चाहिँ बेसी हुन पनि सक्छ। र अर्को जुन यो व्याक्सिङ, फुड व्याक्सिङको ब्याड इफेक्ट्स अन हेल्थ भनेको चाहिँ जुन यो एनारोबिक रेस्पिरेसन पनि रहेछ। सो यसले गर्दा चाहिँ जुन यो व्याक्सहरू, they are actually an oxygen barrier as well. So हेर्दाखेरि एकदमै glossy and shiny and firm देखिन्छ, बट खाँदाखेरि अगेन टेस्ट पनि अलिकति टेस्टलेस जस्तो भएको, अलिकति सगी पनि हुनसक्छ। सो त्यसको लागि again it's an oxygen barrier. And another thing is जुन डाइजेस्टिभ सिस्टममा पनि obviously it's gonna hamper a lot, because यो व्याक्सहरू चाहिँ हाम्रो बडीले डाइजेस्ट गर्न सक्दैन, ब्रेक डाउन गर्न सक्दैन। सो अभियसली पनि इन्फेक्सन्सहरू हुन सक्ने, or sometimes it can also lead to ulcer as well. र these wax that cannot be absorbed in the body, यसले चाहिँ गर्दाखेरि हाम्रो कोलोन or इन्टेस्टाइनमा पनि it can really hamper it.
So yes, there is another research that has been done, and according to Dr. Kimball, professor of horticulture from Urban University, उहाँहरूको चाहिँ के एउटा भनाइ छ भने waxesहरू चाहिँ it's indigestible, हामी त्यो Digest गर्न सक्दैनौँ होइन, यानि कि ह्युमन बडीले त्यो व्याक्सलाई पेटभित्र गइसकेपछि it can not be digested.
Yes.
So waxes भनेको they are simply एउटा डाइजेस्टिभ सिस्टममा पास त हुन्छ, तर त्यो डाइजेस्टिभ सिस्टमभित्र जुन प्रोसेस एउटा हुन्छ डाइजेसनको प्रोसेसमा कुनै पनि सिस्टममा चाहिँ it's untouched होइन।
Yeah.
So it's untouched अनि हाम्रो बडीले पनि त्यो चाहिँ नि ब्रेकडाउन गर्ने प्रोसेसमा त्यो भाग लिइरहेको हुँदैन भनेपछि कति हार्मफुल रहेछ त भन्ने कुरा हामी यहीँबाट हामी अनुमान गर्न सक्छौँ।
डाइजेस्टै हुँदैन, right?
So when it's not digested, you can just imagine the drawbacks and the disadvantages होइन।
Yeah.
सो कहिलेकाहीँ चाहिँ अब त्यो आन्द्रामै टाँसेर बसेको कन्डिसन हुनसक्छ, कहिलेकाहीँ हामीलाई चाहिँ नि अनडाइजेसन भएर हामीलाई भमिटिङ भएको कन्डिसन्सहरू हुनसक्छ, डायरिया हुने कन्डिसन्सहरू हुनसक्छ। सो हेल्थ हाजर्सहरू धेरै छन् कि यसको।
Yes, definitely. र it's also important कि कतिपय खानेकुराहरूले चाहिँ तुरुन्तै इफेक्ट देखाउँदैन। At times maybe you don't feel anything, but long टर्ममा हाम्रो हेल्थमा एकदमै धेरै इफेक्ट्स पनि गरिरहेको हुन्छ र यसको बारेमा चाहिँ I think we should call an expert also someday, right, Dipanjali?
या, र उहाँसँग हामी सायद यही विषयमा अझै धेरै विस्तृत रूपमा पनि हामी उहाँसँग डिस्कसन गर्न सक्छौँ, धेरै आइडिया लिन सक्छौँ होइन, किन हार्मफुल छ, के कारणले चाहिँ हामीलाई के के कारणहरू हुनसक्छ, हाम्रो हेल्थमा के कस्तो इम्प्याक्ट यसले पार्न सक्छ भन्ने विषयमा चाहिँ we will definitely talk with one expert some day very soon होइन। सो अहिलेको लागि यस किप वाचिङ कि आज घरमै।
Yes.
अहिलेको लागि एउटा छोटो व्यापारिक विश्राममा हामी लाग्दैछौँ। Alright.
Welcome back. You're watching Ke Aaj Gharmai with Dipanjali and Sagarika. र अघि भर्खरै हामीले कुराकानी गऱ्यौँ जुन यो फुडमा हुने पनि कति धेरै डिफ्रेन्ट इफेक्ट्सहरू हुनसक्छ हाम्रो हेल्थमा भनेर। र with all this information that we giving र विथ अल these information जुन हामी सबैजनाले आजकल we become more conscious about it and we really want to detox as well. Now detox भनेपछि चाहिँ it's all about removing all the toxins from our body. It's about adopting a very healthy habit so that हाम्रो बडीमा भएको जति पनि टक्सिन छ त्यो चाहिँ रिमुभ होस् भन्ने प्रोसेसलाई नै डिटक्स भन्छौँ। र आज let's talk about it a little.
Yes, so अघिको सन्दर्भ पनि जोड्न मिल्छ र अहिले जति पनि हामी एकदमै हेल्थ कन्सियस भइरहेका छौँ हामी सबैजना होइन, र त्यसमा हाम्रो बडीबाट चाहिँ नि फ्याटहरूलाई कसरी कट गर्ने, क्यालोरी कसरी बर्न गर्ने भन्ने यो टक्सिन्सहरू नेचुरल वेमा पनि हाम्रो बडीबाट निस्किरहेको हुन्छ, निकालिरहेको हुन्छ बडीले। तर पनि आजकल यस्ता धेरै यस्ता ड्रिङ्क्सहरू छन् जसले गर्दाखेरि चाहिँ टक्सिन्स हामीले निकाल्न सक्छौँ बडीबाट, हामीले क्यालोरी बर्न गर्न सक्छौँ, अनवान्टेड क्यालोरिजलाई बर्न गर्न सक्छौँ, डिटक्सिफाइङ ड्रिङ्क्स पनि हामी भन्न सक्छौँ होइन। र नर्मली हामीले चाहिँ मेन थिङ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट र हामीले एकदम अन्डर एस्टिमेट गराए पनि भन्छु म चाहिँ, त्यो डिटक्सिफाइङ ड्रिङ्क भनेको it's water, plain water होइन।
Yes.
So it's so good to know that water actually detoxifies you from within, from भित्रदेखि नै चाहिँ हामीलाई डिटक्सिफाई गरेको हुन्छ, क्यालोरी बर्न गरिदिन्छ, हाम्रो अनवान्टेड टक्सिन्सहरू आउट गरिदिन्छ होइन।
I know.
तर हामी पानीलाई नै कति अन्डर एस्टिमेट गर्छौँ के?
Yes, definitely. र के हुन्छ भने कतिपय after having some serious health problems, we go to the doctor र रेमेडी पनि कहिले कति सिम्पल हुन्छ भने पानी धेरै खानुहोस्, it's gonna go out, it's gonna be flushed out of your body. So yes, water is also very very important किनभने त्यसमा पनि कति धेरै फाइदाहरू हुन्छ and we've talked so much about it already. र अर्को एउटा एकदमै इम्पोर्टेन्ट or एकदम useful detoxifying drink would always be lemon and water. म लेमनलाई चाहिँ I always consider a super food because लेमनमा यति धेरै फाइदाहरू हुन्छ for your skin, for your body and for everything. But yes, वाटरमा lemon with honey राखेर यहाँले खानुभयो every morning, maybe once or twice a day भने पनि यहाँको बडीको टक्सिन्सहरू चाहिँ it's really gonna go away.
Yes, so having been said that, अब पानीमा लेमन हालेर खानेकुरा त भइ नै हाल्यो र यस्ता अरू पनि विभिन्न किसिमका डिटक्सिफाइङ ड्रिङ्क्सहरू पनि छन् होइन। सो कागतीको जुन फाइदा छ होइन, त्यसको बारेमा एउटा सानो भिडियो हेरौँ होइन। सो कागतीबाट कसरी डिटक्सिफाइङ ड्रिङ्कहरू चाहिँ बनाउन सकिन्छ, यसको बारेमा केही जानकारी हामीसँग अवश्य पनि छ होइन। सो अहिलेको लागि let's have a look and we will be right back.
Alright, so I think that was a quite interesting detoxifying drink there that was specially used for weight loss, हैन? र जसरी हामीले अब कागती नर्मल्ली बिहान बिहानै खाली पेटमा कति कागती पानी खानुहुने महानुभावहरू पनि हुनुहुन्छ होला तपाईँहरूमध्ये। र यसरी चाहिँ यो जुन प्रोसेस हामीले देखायौँ, यसमा चाहिँ तपाईँले देख्नुभयो कागतीको जुन जुस, लेमनको जुसलाई चाहिँ अलग्गै राखिएको थियो र जुन कागतीको जुस निकालेपछि लेमन पिललाई चाहिँ बोइल गरिएको थियो होइन। तपाईँले एउटा ससपेनमा पानी देख्नुभयो, त्यो पानीको अलिकति रिड्युस मात्रा रिड्युस हुन्जेलसम्म त्यसलाई मजाले बोइल गरिएको थियो र बोइल गरिसकेपछि यसलाई चाहिँ नि 8 घन्टासम्म विथ the lemon पिल हामीले राखिदिने, छोडिदिने। अनि त्यसपछि when you drink that water, पानी ड्रिङ्क गर्ने बेलामा चाहिँ तपाईँले एउटा ग्लासमा त्यो पानी हाल्ने, त्यसपछि जुन कागतीको बोक्रा छ बाँकी त्यो बोक्रा पनि हालिदिने र माथिबाट अलिकति त्यो लेमन जुस निकालेको जुस चाहिँ तपाईँले राखेर खानुभएको खण्डमा एकदमै राम्रो वेट लस अनि त्यसै गरी डिटक्सिफाइङ लेमन जुस बन्न सक्छ, which is I think very very interesting and refreshing at the same time.
Yes, definitely. It's very refreshing. It's tasty as well, very easy as well to make. र साथसाथै lemon त, like I said, it's very, very important to remove all the toxins from our body. But another drink that you can actually have is detox tea. Yes, detox tea भनेर पनि हुन्छ, which will definitely burn a lot of your calories and help you maintain your weight. र at the same time, fit रहनुको साथसाथै बडीको सबै टक्सिन्सहरूलाई पनि यसले फ्लस आउट गर्छ। र यो डिटक्स टीमा पनि you can always add some ginger or some turmeric or basil leavesहरू पनि एड गर्न सक्नुहुन्छ। र यसमा पनि अरू डिफ्रेन्ट नेचुरल इन्ग्रिडियन्ट्सहरू एड गरेर यदि यहाँले खानुभयो भने चाहिँ it's gonna be very healthy र हेल्दी हुनुको साथसाथै हाम्रो इम्युनिटी पावर पनि बढ्छ। र another thing, one really interesting thing I have just found out is जुन बडीमा डिटक्स गर्ने भन्छौँ नि, हामीले खाने त छँदैछ, बट अगेन एक्सर्साइज एन्ड अलको पनि इम्पोर्टेन्ट छ। तर एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन हाम्रो blood purification of blood flow is normally जुन हाम्रो नर्मल उभिने अर बस्ने पोजिसनमा हुन्छ होइन, तर if we try to invert it, जुन एन्टी ग्राभिटी भन्छ नि, head stand or shoulder stand एकैछिन मात्र पनि हामीले गर्न सक्यौँ भने चाहिँ एक्सलेन्ट ब्लड प्युरिफिकेसन हुँदो रहेछ।
Wow.
न अगेन अब सोल्डर स्ट्यान्ड, हेड स्ट्यान्ड गर्न सकेन भने पनि what you can do is you can just lie down र लेग्सलाई मात्र if you put it against the wall, then inverted वेमा ब्लड फ्लो भयो नि त।
Wall.
So that is also a really really nice way to detoxify and to purify your blood.
Wow, so यस्ता कति धेरै उपायहरू छन्, कति धेरै टेक्निक्सहरू छन् होइन, खानाको माध्यमबाट, पेय पदार्थको मामलाबाट हामीले चाहिँ यसलाई डिटक्स गर्न सक्छौँ।
Lifestyle.
So having been talking about detox ड्रिङ्कहरू होइन, ग्रिन टी पनि एकदमै चलिआएको हो। ग्रिन टी पनि मैले धेरैले खाइरहेको देख्छु, सिप गरिरहेको देख्छु एट the time होइन। त्यसै गरी अर्को detoxing drink for weight loss भनेको it's cucumber, carrots and ginger होइन, with a little bit of honey. यसलाई चाहिँ तपाईँले दिनभरि नै बोटलमा राखेर with the cubes of the cut cucumber and carrots होइन, तपाईँले राखेर चाहिँ यो दिनभरि यो ड्रिङ्कलाई तपाईँले सकाइराख्नु भएको छ भने पनि यसले पनि एकदमै चाँडै तपाईँको अननेसेसरी फ्याट्सहरूलाई कट गरेर, जुन अननेसेसरी कार्ब्सहरूलाई चाहिँ कट गरेर एउटा राम्रो weight लस हुने चाहिँ तपाईँको प्रोसेस हुनसक्छ यो ड्रिङ्कले।
Yeah. Maintain हुन्छ। Yes, in fact, it's a very easy thing as well. र कतिपय चाहिँ हामीले प्रपर फुड खायो भने पनि हाम्रो half the disease and half the problems in life चाहिँ सायद जान्छ। र अगेन फुड खाँदाखेरि पनि just make sure that you have it fresh and nice and clean and healthy obviously, and make sure it's got a lot of fibers, a lot of antioxidants, vitamins र मिनरल रिच फुड यदि यहाँले खानुभयो भने चाहिँ हेल्दी खानेकुरा खाने बित्तिकै लाइक I said डिजिजेसहरूको चान्सेस पनि कम हुन्छ र at the same time our quality of life and our way of living will be much healthier and nicer.
Okay, so we talking about antioxidants, antioxidants पाउने फुडहरू भनेको त्यसमा धेरै जस्तो चाहिँ भिटामिन ए पनि पाइरहेको हुन्छ, सी, भिटामिन ई होइन। त्यसै गरी यसमा चाहिँ फ्री रेडिकल्सहरू पनि हुन्छ होइन। एन्टिअक्सिडेन्ट्स पाइने फुडहरूमा पनि almost vitamin A, vitamin C होइन, भिटामिन ईहरू जस्तो पाइन्छ। सो यो चाहिँ नि it works as a free radical.
Yeah.
And त्यसै गरी हाम्रो चाहिँ एउटा बेरिजहरूमा पनि पाइरहेको हुन्छ, स्ट्रबेरिज भयो, ब्लुबेरिज भयो, रास्पबेरिज भयो, इभन यो विभिन्न किसिमको बेरिजहरूमा पनि यसरी चाहिँ नि it's rich in antioxidants भन्दा पनि फरक नपर्ला। सो अरू हो जस्तै ग्रिन लेन्टिल्स भयो होइन, अनि ग्रिन लिफी भेजिटेबल्सहरू भयो, स्पिनचहरू भयो, फ्रुट्सहरू, फ्रेस फ्रुट्स, अनि जस्तै दाल गेडागुडीहरूमा पनि धेरै एन्टिअक्सिडेन्ट्सहरू पाइरहेको हुन्छ र it's very rich in fiber as well होइन।
Yeah. Yes, definitely. जुन यो whole grains चाहिँ it's rich with fiber, it's rich with protein and lot of vitamins as well. र vitamins rich food, antioxidant rich food यदि यहाँले खानुभयो भने पनि यहाँको blood flow will be really nice. यहाँको overall health and Also जुन हामी कुरा गरिरहेको छौँ डिटक्स भनेको चाहिँ जुन टक्सिन्सहरू हाम्रो बडीमा भएको सबै, बी it natural or हामीले खाएकोबाट अरू वेजमा आउने टक्सिन्सहरू पनि रिमुभ हुन्छ। So yes, I think with that it's time that we take another short break. Break पछि there's so many more interesting things to talk about, so stay tuned.
Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, हामी छौँ तपाईँको साथमा सागरिका and Dipanjali. Well, as you know, एकदमै कम्प्लिट होम अफेयर सो रहेको छ जहाँ हामी we just not talk about food, हाम्रो अरू पनि कुराहरू छन्, जस्तै अब कुराकानी गर्न गइरहेका छौँ हाम्रो घरको इन्टिरियर्सको बारेमा। र इन्टिरियर्समा पनि एउटा यस्तो चिज जुन चिज it's timeless and जुन चिज हामी जहाँ पनि राख्न सक्छौँ होइन। So I'm talking about table lamps.
Table lamps, all right. So I loved the definition जसरी table lamps is very timeless and it's very easily portable as well. So we can like switch the places, राख्ने ठाउँहरू पनि चेन्ज गर्न सक्छौँ। र टेबल ल्याम्प चाहिँ मोस्टली मलाई के लाग्छ भने चाहिँ अभियसली यसको युज त छँदैछ, but then as an accessory पनि हामीले युज गर्न सक्छौँ। घरमा डेकोरेट गर्नको लागि हेर्दाखेरि पनि राम्रो देखिन्छ if you have a nice beautiful piece of table lamp at your house.
र कुनै पनि ठाउँमा डिस्प्ले गर्न सकिन्छ तिमीले भने जस्तै होइन, from bedroom to living room to your studies, anywhere you can keep the table lamp according to your preference.
Yes.
र हामीले चाहिँ टेबल ल्याम्प राख्दाखेरि अब it's not necessary कि पढ्नको बेला मात्रै टेबल ल्याम्प युज गर्ने भन्ने पनि होइन। सो टेबल ल्याम्पमा एउटा डिम लाइट राखेर कुनै पनि लिभिङ रुमको एउटा कर्नरमा तपाईँले चाहिँ नि सानो स्लाइट लाइटिङको साथमा राख्नुभएको छ भने पनि एकदमै त्यो एम्बियन्सलाई नै एउटा डिफ्रेन्ट लुक त्यसले दिइरहेको हुन्छ। सो टेबल ल्याम्पको कुरा गर्नु पर्दाखेरि एज I said कि बेडरुममा पनि एउटा साइड टेबलमा होइन, बेडको छेउमा तपाईँले टेबल ल्याम्प राख्नुभएको छ भने पनि that's equally handy as well and राम्रो पनि देखिन्छ नि त।
Yes, definitely. र अगेन टेबल ल्याम्पलाई पनि हामीले against a nice background or even living रुममा राख्दाखेरि पनि एउटा टेबलमा एउटा कर्नरमा राम्रोसँग राख्यो भने चाहिँ एकदमै अट्र्याक्टिभ पनि देखिन्छ। र टेबल ल्याम्पलाई सजाउने पनि there are so many different ways. In fact बेडरुममा study टेबलमै मात्र राख्नुपर्छ भन्ने पनि होइन, you can actually have it living रुममा। र at the same time why not experiment, why not keep it at different places of your house? For example, even हामीले नाइस बाथरुममा पनि एउटा टेबल ल्याम्प राखेर, अभियसली अ लिटल स्मल साइजको टेबल ल्याम्प राखेर चाहिँ सजाउन सक्छौँ र it's gonna look very very nice. र especially when you're taking a nice warm relaxing bath, why not have a table lamp right by your side?
Yes, so कतिपयको चाहिँ नि के एउटा इन्टिरियर्समा के उहाँले राख्नुभएको हुन्छ भने जस्तै डाइनिङ एरियामा पनि त्यहाँ लाइक ह्याङ्गिङ लाइट्स होइन, जुन चाहिँ already it's attach to the system, त्यो इलेक्ट्रिकल सिस्टममै अट्याच भएको हुन्छ।
Yeah.
सिलिङ लाइट्सहरू पनि त्यही हिसाबले अट्याच भइरहेको हुन्छ भने टेबल ल्याम्प चाहिँ एउटा यस्तो ल्याम्प हो जुन चाहिँ हामी जहाँ पनि क्यारी गर्न सक्छौँ कि, And it's easy also होइन, हामी जहाँ बसेर पनि हामीले आफ्नो लागि टेबल ल्याम्प अगाडि राखेर कामहरू गर्न सक्छौँ अनि it's easy also.
Yeah.
र मलाई चाहिँ के लाग्छ भने सागरिका, धेरै जस्तो टेबल ल्याम्प यदि हामीले बालिराखेका छौँ भने पनि यसले त्यति धेरै इलेक्ट्रिकल कस्ट चाहिँ त्यति धेरै हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
Yes. Yes, definitely. र इनफ्याक्ट कतिपय चाहिँ हामीले अलिकति रुमलाई पनि अलिकति डार्क राखेर टेबल ल्याम्पको लाइटमा त बालिदियो भने पनि it's gonna look so nice and एउटा किसिमको different warm and cozy vibe पनि आउँछ, especially if you watching a movie with family or if you just sitting with the family. You don't need एकदम धेरै एकदम झिलिमिली लाइट पनि चाहिँदैन, you can just put a table lamp on र त्यसको लाइटले नै एउटा राम्रो एम्बियन्स पनि क्रिएट गर्छ। र साथसाथै there so many different ways, there so many different designs of table lamps. त्यसको बारेमा चाहिँ अहिले let's have a look र त्यो हेरेपछि फेरि पनि हामी कुराकानी गर्न आउने नै छौँ।
So like there varieties of table lamps अनि एकदम इन्ट्रेस्टिङ डिजाइनको ल्याम्प्सहरू पनि रहेको थियो। त्यो डिजाइनहरूलाई चाहिँ अकर्डिङ टु our preferences हामीले जहाँ पनि राख्न सक्छौँ होइन। सो कुनै कुनै टेबल ल्याम्प्सहरूलाई चाहिँ हामीले एउटा सेन्टर पिस जस्तै बनाएर राख्न सक्छौँ भने कुनै कुनै टेबल ल्याम्प्सहरूलाई चाहिँ फर स्टडी पर्पस नै भनेर स्टडीमा नै टेबलैमा राख्दाखेरि राम्रो देखिन्छ होइन। अनि कुनै कुनै चाहिँ they were like spot lights के, अनि त्यसलाई चाहिँ क्रस बिम देखाएर पनि हामीले चाहिँ कुनै वालको छेउमा तल भुइँमा राखेको छौँ भने पनि when you light those lamps, side lamps चाहिँ त्यो लाइटको बिम पास हुन्छ and that wall looks, yeah, the wall looks quite decorated के।
Yeah. Dramatic effect. Yes, definitely. So for those dramatic effects also you can use the table lamp. Again, table lamp पनि it's really interesting कि हामीले पिक्चर्सहरू पनि कति धेरै आइडिया पाउन सक्छौँ। र टेबल ल्याम्पको मलाई एकदम मनपर्ने भनेको चाहिँ जुन लार्ज भेराइटीमा पनि अभाइलेबल हुन्छ र अर्को चाहिँ जुन डिफ्रेन्ट कलर्समा के, so you can always match the color of your background, वालको सँग म्याच गर्न सक्नुहुन्छ, कर्टन्सहरूसँग म्याच गरेर अर एनी अदर कलरमा पनि you can use it. र at the same time एकदम ट्रेडिसनली युज गर्ने भए चाहिँ पहिला एकदम एन्टिक किसिमको अलिकति रस्टिक लुक भएको टेबल ल्याम्प्सहरू पनि युज हुन्थ्यो भने अहिले चाहिँ they more into little practical ones. र at the same time I have seen मेरो एकजना साथीको घरमा चाहिँ जुन बाहिरको लेयर is actually like त्यो नेपाली कागज टाइपले बनेको हुन्छ नि, so those are also very nice र अल्सो ब्याम्बुले बनेको पनि पाउँछ। I think these are also really really nice.
Yeah, stand, bamboo स्ट्यान्डले चाहिँ नि त्यो स्ट्यान्ड बनाउने अनि नेपाली कागजको चाहिँ त्यो कभर लगाएर पनि बनाएको त्यस्तो यस्तो यस्तो किसिमको ह्यान्डिक्राफ्टहरू पनि आजकल एकदम पाइन्छ होइन। Since we like to mix and match the architecture या इन्टिरियर्स भनौँ न, हामीले त्यसरी गर्न मन लाग्छ भने चाहिँ मिक्स एन्ड म्याच पनि गर्न सकिन्छ, where you can mix the natural look from the bamboo अनि त्यसपछि त्यसमा चाहिँ नि एउटा Nepali touch with the Nepali paper हामीले दिएको छौँ भने पनि एउटा एकदमै राम्रो किसिमको चाहिँ इनोभेटिभ टेबल ल्याम्प बन्छ जस्तो मलाई लाग्छ होइन।
Yeah, र डेफिनेटली र त्यो नेपाली कागज र ब्याम्बुले चाहिँ अलिकति इको फ्रेन्डली पनि देखाउँछ घरमा।
यस,
You can actually make your house look very warm खालको पनि त्यो टोन पनि आउँछ। र एट the same time कहिलेकाहीँ चाहिँ त्यो पेपरले बनेको ल्याम्पमा you can always do your DIYs, you can always paint it the way you want and you can make it fun and interesting. In fact त्यसमा पनि कतिपय चाहिँ I actually seen those पेपरले बनेको आर्टिस्टिक फ्लावर्सहरू बनाएर they paste it there के।
या
So I think that's also a very very nice way.
So अलिकति कस्टमाइज पनि हुन्छ क्या, because you can easily get those papers होइन। हामीले त्यो पेपर पुरानो भयो भने पनि चेन्ज गर्न मिल्छ अनि फेरि त्यति धेरै एक्सपेन्सिभ कस्ट पनि हुँदैन पेपरको भनेपछि it's very eco friendly and according to your preference तपाईँको चाहिँ एउटा कस्टमाइज हिसाबले पनि हामीले किन्न सक्छौँ नि त होइन। सो जसरी कुनै पनि अब मैले चाहिँ कुनै कुनै स्कल्पचर भएको टेबल ल्याम्पहरू पनि देखेको छु कि, जस्तै there is a sculpture of a woman standing or a man standing and that carrying a lamp, अनि त्यसमा चाहिँ अर्को टेबल ल्याम्पको डिजाइन टाइपको हुन्छ नि।
Oh, nice.
सो त्यो किसिमको डिजाइनहरू पनि एज you said अलिकति ड्रामेटिक, अलिकति चाहिँ नि अलिकति क्लासिक लुक दिने हो भने चाहिँ यस्तो किसिमको ल्याम्पहरू पनि एज अ टेबल ल्याम्प हामीले राखेको छौँ भने चाहिँ एकदमै राम्रो देखिन्छ।
Okay.
So it gives you a contemporary touch at the same time, एउटा लुक पनि त्यस्तै देखिन्छ होइन, अलिकति डिफ्रेन्ट र इनोभेटिभ देखिन्छ जस्तो लाग्छ मलाई।
Yes, definitely. र In fact, अहिले चाहिँ a lot of people, they live in apartments as well. Small family मा यदि यहाँ बस्नुहुन्छ भने चाहिँ त्यो टेबल ल्याम्पको पनि अलिकति प्र्याक्टिकल युज पनि होस्। You don't want it to look एकदम 19th सेन्चुरीबाट ल्याएको जस्तो देख्न चाहनुहुन्न भने चाहिँ you can actually use these kinds of contemporary look दिने किसिमको ल्याम्पहरू पनि यहाँले युज गर्न सक्नुहुन्छ। You can put it, in fact, you can carry it to different rooms also. You can use it as a table lamp and as a decorative piece also. So basically two in one काम पनि भयो हुन्छ नि। Whenever you want to decorate your house, अलिकति इन्टेरियरमा चाहिँ if you want to play with it, you can always shift your table lamp to the centerpiece or to a corner of the wall or somewhere पनि यहाँले राख्न सक्नुहुन्छ। एन्ड अभियसली जुन यो टल ल्याम्प्सहरू पनि ठ्याक्क कर्नरमा चाहिँ कि रुमको कर्नर्सहरूमा चाहिँ हामीले लामो किसिमको ल्याम्पहरू राख्यो भने पनि एउटा एकदम राम्रो फिलिङ पनि आउँछ र इलोङ्गेटेड सेपको चाहिँ जुन मजा पनि हेर्दाखेरि पनि it's gonna be fun.
या त्यसको लागि चाहिँ टेबलै चाहिन्छ भन्ने पनि छैन नि त होइन। जस्तै when you are talking about long tall lamps, those ल्याम्प्सलाई चाहिँ अब हामी टेबलमा त अभियसली राख्दैनौँ।
Yeah.
So when you keep it in the side of your sofa or in a corner of the room होइन, त्यो रुमको कर्नरमा राख्यौँ भने पनि एकदमै राम्रो देखिन्छ। सो बेसिकली मैले देखेको चाहिँ धेरै जस्तो लङ टल ल्याम्प्सहरूमा चाहिँ अलिकति जुन त्यो स्ट्यान्ड हुन्छ नि, चाहिँ एक्स्ट्रा वर्कहरू गरेको हुन्छ क्या। जस्तै even if you have a bamboo standing over there as a stand, त्यो ब्याम्बुमा पनि अलिकति डिफ्रेन्ट कट्सहरू हुन्छ, डिजाइन्सहरू हुन्छ, गोल्डन हुन्छ, यो अलिकति चाहिँ नि मेटालिक हुन्छन्, कुनै कुनै चाहिँ अलिकति क्रिस्टलको पनि हुन्छ, मैले देखेको छु होइन।
Yeah.
So the like varieties and variations of designs र हामीले चाहिँ आफ्नो हिसाबले, आफ्नो प्रायोरिटीको हिसाबले हामीले चाहिँ नि किनेर लिएर आएर घरमा राख्न सक्छौँ। सो अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि, when we are talking about long lights, त्यसमा पनि हामीले तिमीले भने जस्तै त्यो जुन लाइटको उसमा चाहिँ हामीले पेपर कटहरू गरेर डिजाइन गर्न सक्छौँ या त्यसैमा पनि हामीले कट गरेर चाहिँ लाइट पास हुने एउटा ऊ दिन सक्छौँ नि त, इफेक्ट दिन सक्छौँ होइन, where the light is actually passing and they are like small small holes over there.
Yeah. From everywhere, like, okay.
So कोठाको जुन कर्नरमा अलिकति डार्कर साइड छ, त्यसमा चाहिँ हामीले त्यस्तो किसिमको लङ लाइट्सहरू राख्यौँ भने पक्कै पनि त्यो कोठालाई चाहिँ अलिकति राम्रो डिफ्रेन्ट लुक दिन सक्छौँ, right?
Yes, definitely. And each and every corner of your house will shine and sparkle with these lamps as well. And with that, it's time that we take another break. Break पछि फेरि पनि एउटा एकदमै interesting topic मा हामी कुराकानी गर्ने नै छौँ। So stay tuned and keep watching के आज घरमै।
Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै with Dipanjali and Sagarika. Now, what next?
Well, I think एउटा हाम्रो एकदमै important component of our show has always been fashion. Raw fashion in terms of what's in trend, how to look trendy and how to look good overall, जुन हाम्रो पर्सनालिटीलाई कसरी इन्हान्स गर्ने भन्ने बारेमा हामी कुराकानी गर्छौँ। र युजली जब हामी लुगाहरूको कुराकानी गर्छौँ, we always say कि आफ्नो बडी टाइप अनुसार ड्रेस गर्नुपर्छ, आफूलाई के सुहाउँछ त्यो अनुसार लुगा लगाउनुपर्छ भनेर। So I think as something revolving around that, what are we talking about, Dipanjali?
Yes, so कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सागरिका, मैले पनि धेरैचोटि फेस गरेको छु या भनौँ मेरो साथीहरूले पनि धेरैचोटि फेस गरेको छ, we actually don't know what our body type is होइन।
Yeah.
कस्तो अब न मोटो न दुब्लो, अब के आफूले आफूलाई कसरी चाहिँ हामीले इभ्यालुएट गर्ने होइन।
Evaluate गर्न,
So we are so confused of what are we wearing होइन। नर्मली हामीले अब अरूलाई कसरी कुनै चिजले राम्रो देखाएको छ, त्यो चिज हामीलाई अभियसली लाउन मन लाग्छ होइन, अभियसली त्यस्तो प्रिन्ट्स लाउन मन लाग्छ, अभियसली त्यो कलर हामीलाई ट्राई गर्न मन लाग्छ, बट it's not that जुन कलरले तपाईँको फ्रेन्डलाई सुहाइरहेको छ, जुन ड्रेसले उसलाई सुहाइरहेको छ, सेम ड्रेस तपाईँलाई पनि इक्वली राम्रो देखिन्छ भन्ने पनि त छैन नि, या हुनसक्छ त्योभन्दा राम्रो पनि देखिन सक्छ। But for that you have to know your body type. So हामी सबैको body is like different, physically we all are different in shapes and size and height and weight, सबै फरक भइरहेको हुन्छ होइन। सो यो चाहिँ इन्डिभिजुअलीमा नै फरक भइरहेको हुन्छ। सो यो कुरा जान्नु पनि, नोटिस गर्नु पनि एकदमै जरुरी छ कि हाम्रो बडी टाइप चाहिँ कस्तो छ त होइन।
Yes, र युजली बडी टाइप or जुन हाम्रो स्ट्रक्चरलाई पनि अब obviously there is this one thing कि अब हाइटको वाइज or वेटको वाइज त हामीले डिभाइड क्याटेगोराइज गरि नै रहेको हुन्छौँ, बट जुन नर्मल एउटा बडी टाइप भनेर चाहिँ हाम्रो I think four body types, most common four body types are, number one is the apple body shape. Now again, apple भनेको it's not that you're round or it's not that you're big, तर एप्पल बडी सेपमा चाहिँ के भन्छ भने if your upper body is bigger than your lower body, usually यस्तो किसिमको बडी छ भने चाहिँ धेरैजनाको, in fact even I think that's my shape as well, जसको चाहिँ आर्म्सहरू or upper body is a little big and then तल आएपछि it shrinks के। So that is the apple body type. The other one is pear. Now pear ko shape, again the fruit ko shape is also, it's like this and like this, right? So if माथिको body shape यहाँको सानो छ but then towards the hips or towards the waist ठुलो हुँदै आएको छ भने चाहिँ that is a pear body shape. Now another one is hourglass. अब hourglass body shapes are like one of the best पनि भनौँ, they are the blessed ones होइन। So त्यसमा चाहिँ what happens is यहाँको body is actually balanced, but then वेस्टमा आएर चाहिँ अलिकति like this one, so it's like अलिकति श्रिङ्क भएको, वेस्ट चाहिँ सानो छ or otherwise everything is balanced भने चाहिँ our glass भन्छ। र रेक्ट्याङ्गल भनेको चाहिँ कतिजनाको बडी टाइप चाहिँ यहाँले देख्नुभएको होला कि it's actually like a straight one के, it's not like सानो ठुलो भन्ने पनि हुँदैन, मिलेको।
सो माथिदेखि तलसम्म सेम हुन्छ होइन, अलिकति curves नभएको।
Yeah, it's like there's no, yeah, curves अलिकति नभएको बडीलाई चाहिँ रेक्ट्याङ्गल भन्छ।
So basically, when Sagarika was explaining the body types, I was actually relating to the names that she said. Apple body type भनेपछि just imagine an apple, कस्तो हुन्छ apple होइन, so same type भयो।
माथि ठुलो,
So upper body अलिकति big and then small होइन। त्यसपछि pear को पनि माथिको अलिकति सानो हुन्छ, then it comes a big thing होइन। So the hourglass भनिसकेपछि as you said नि, त्यो एउटा आवर घन्टालाई या दुईवटा triangle हाम्रो चाहिँ एक कति घन्टा भयो भनेर हामी we just see it in the hourglass.
दुईटा triangle, yes, this and this.
So same kind of body shape, I think those are the best ones होइन।
Yeah.
जुनै पनि किसिमको लुगाहरू चाहिँ our glass body type भएकोलाई चाहिँ सुहाउँछ, फिट हुन्छ जस्तो मलाई लाग्छ। एन्ड then the rectangle वान्समा चाहिँ हार्डली केही कर्भ्सहरू हुन्छ, it's like अलिकति फ्ल्याट बडी नै हुन्छ होइन।
Yeah.
So यसरी when we were describing the body type, यो अनुसारको चाहिँ अब कस्तो कस्तो लुगा चाहिँ राम्रो देखिन्छ नि त होइन। सो भन्दाखेरि अब यसको लागि चाहिँ अझै धेरै जानकारी पाउनको लागि चाहिँ we have a video, we will show that to you, जसमा चाहिँ विभिन्न बडी टाइप अनुसारको चाहिँ ड्रेसिङ सेन्सको चाहिँ कुरा गरिएको छ। So let's have a look. All right, yes. So you saw like various body shapes and the designs and the wears that we can carry on, होइन, त्यो अनुसारको चाहिँ। So main basically अब I was talking about the apple body shape र apple body shape भएको खण्डमा चाहिँ कस्तो किसिमको ड्रेसेसहरू मतलब छ भने अप्पर बडी अलिकति बिग छ भने चाहिँ अलिकति प्याटर्न किसिमको लुगाहरू हामी लाउन सक्छौँ, अलिकति लुज प्रिन्टेड ड्रेसेसहरू राम्रो देखिन्छ होइन। एन्ड त्यसै गरी monochrome looks like darker shades, dark कलर्सहरू, 3/4 स्लिभ्स भएको ड्रेसेसहरू, अलिकति फ्लोई टपहरू चाहिँ हामी लाउन सक्छौँ। तर we should avoid tight टप्सहरू चाहिँ अलिकति अभोइड गर्नुपर्छ।
Yeah, र डेफिनेटली एप्पल सेप्ड यहाँको बडी छ भने चाहिँ जुन टी सर्ट अर टप्स लगाउँदाखेरि पनि you can always go for a V neck instead of a round neck.
Yeah.
V neck भयो भने चाहिँ अलिकति स्लिमर लुक पनि दिन्छ र एक किसिमको इल्युजन पनि दिन्छ that it's not bigger than your lower body भनेर। र एट the same time घाँटी पनि अलिकति इलोङ्गेटेड पनि देखिन्छ। र another body type was pear shaped र त्यो भनेको चाहिँ लोवर बडी यदि यहाँको अलिकति if it's bigger than your upper body, then It's called pear shape. र यस्तो सेपमा चाहिँ युजली जिन्सहरू लगाउँदै हुनुहुन्छ भने पनि इदर वेयर स्किनी जिन्स, किनभने स्किनी जिन्स लगाएर नाइस एउटा टप लगाउनु भयो भने चाहिँ मेबी our ग्लासको सेप पनि देखिन सक्छ। बट if अलिकति ब्यागी, अलिकति लुज लगाउनु भयो भने चाहिँ झनै it might look bigger. So try not to wear baggy pants or try not to wear very loose trousers. You can actually go for A-line skirts and pants that are actually जुन त्यो स्ट्रेट सेप भएको प्यान्ट्स हुन्छ नि, those parallel pants are really nice for you because it's gonna look elongated and nice. र at the same time वेस्टमा यदि प्यान्टहरू छ भने पनि अलिकति एम्बेलिस्ड पकेट्सहरू नभएको लगाउनु भयो भने आफ्नो लोवर बडीमा चाहिँ अलिक कमसेकम अटेन्सन देखाउनु भयो भने चाहिँ be much better.
So basically अलिकति our body हुन्छ नि, our Line body भएको चाहिँ नि यो सेप भएपछि जस्तो पनि किसिमको चाहिँ नि बडी सेपलाई चाहिँ हामी फन्ड गर्न सक्छौँ जस्तो लाग्छ है, because automatically सबै चिज मिलेको हुन्छ माथिदेखि तलसम्म।
Shape.
And then whenever we are wearing tight dresses or like leggings or tight jeans होइन, वेस्ट लाइनमा चाहिँ त्यो नेचुरली त्यो वेस्ट लाइन अटोमेटिकली आउँछ कि। सो बेल्टले तपाईँले जस्तो अझै इन्हान्स पनि गर्न सक्नुहुन्छ अर not natural तपाईँले चाहिँ नि वेस्ट लाइन भएको ड्रेसेसहरू लाउनु भएको छ भने पनि इक्वली राम्रो देखिन्छ, स्पेसली विथ ए लाइन स्कर्ट्सहरू होइन। यसरी चाहिँ आफूले आफूलाई अलिकति डिफ्रेन्ट अनि राम्रो पनि देखिन सकिन्छ जस्तो लाग्छ मलाई।
Yes, definitely. In fact, rectangle body shapes are also nice if you know how to style it, because त्यो भनेको चाहिँ एकदम ब्यालेन्स्ड हुन्छ। जुन सोल्डरदेखि लिएर हिपसम्म it's a balanced body shape. अलिकति त्यसमा कर्भ्स हामीले लिएर आउन जान्यो भने चाहिँ it can be really nice and attractive as well. र त्यसको लागि you can always go for A-line skirts or जुन अलिकति रफल्ड एन्ड लेयर्ड टप्सहरू पनि यहाँले युज गर्न सक्नुहुन्छ। Play with the neckline, go for deep plunges, or you can actually, especially winter चाहिँ you can actually use blazers and long coats and cape jackets. I think those will make you look excellent and very, very stylish.
Well, yes, these were like some body types that maybe हामी कन्फ्युज यदि छौँ भने चाहिँ यो किसिमको बडी टाइप्स भयो भने यस्तो किसिमको ड्रेसअप गर्नु सकिन्छ भन्ने किसिमको सेन्स पनि तपाईँलाई आयो होला भन्ने आशा गर्छौँ होइन। सो आजको कार्यक्रममा जति पनि इन्फर्मेसन हामीले तपाईँलाई दिने प्रयास गऱ्यौँ, I am sure तपाईँलाई जति पनि इन्फर्मेसन हामीले दियौँ त्यो कुनै न कुनै मात्रामा, कुनै कुनै टाइममा, कुनै न कुनै ठाउँमा चाहिँ तपाईँलाई डेफिनेटली त्यो Useful हुन्छ होला भन्ने आशा छ।
Yeah.
So here we come to the end almost होइन आजको लागि, and yes, we have a long week to go. That means we have other days जसमा हामी विभिन्न अरू एकदमै इम्पोर्टेन्ट टपिकहरूमा डिस्कस गर्छौँ, कुराकानीहरू गर्छौँ, इन्फर्मेसनहरू तपाईँसँग सेयर गर्छौँ। सो तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ हाम्रो इन्स्टाग्राममा कान्तिपुर टेलिभिजन एचडीको पेजमा। त्यसै गरी you can also like our page in Facebook, के आज घरमैको फेसबुक पेजलाई लाइक गर्न सक्नुहुन्छ, and you can send in your comments there as well. So यही भन्दै कार्यक्रमबाट आजको लागि दिपाञ्जली अनि सागरिकाले बिदा माग्ने बेला भइसकेको छ। Yes.
Yes, it's time for us to say bye-bye, but have a wonderful day ahead and keep watching Kantipur TV HD. Bye-bye and take care.
Hello everyone, thanks for watching Ke Aaja Gharmai. To get more information about us, don't forget to subscribe us on YouTube and please like our videos there. Also, follow us on Instagram and Facebook. And of course, don't forget to download our app, Kantipur TV HD.